फेरि यहाँ घाँस बोक्न आएर छु। 7 बजेर 18 मिनट गइसकेको छ। चाहिँ मकैको हालत चाहिँ यस्तो भएको छ। मकै छ त।
हाम्रो त धुलो न धुलो थियो।
यसलाई त जानु आँटेछ त। अब यसलाई छोडेर माख्लो ल्याउने बेलामा यहाँ
सिधा खोजेर गएर अनि बाख्रा सुत्यो।
एक करे त थिएन होला।
के अघि त सुइजा त भइरहेको थियो।
त्यो हामी चाहिँ खानासाना खाइयो, अब सुत्न लागेको होइन।
हेर्छु दिनभरि हेर्नु पाउने त।
ल सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो एउटा अर्को नयाँ भिडियोमा। घाँसको भारीले गर्दा मुखै लागेन साथीहरू। अनि आज चाहिँ म बिहानभन्दा पनि एकदम ढिलो उठेको छु, किनभने हिजो रातैभरि फिल्म हेरेर बस्यो। पर्सा दुई फिल्म टक्क 12 बजी 1 बजीसम्म हेरिसकेर सुतेको हिजो चाहिँ। अनि निकै सुतिएछ साथीहरू। अनि अलिक ढिलो ढिलो उठेर यहाँ घाँस बोक्न आएर छु। आइया साथीहरू, यहाँ घाँस बोक्दैछु म चाहिँ। अनि त्यही आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले थम्बनेल टाइटल हाइलाइटबाट पनि थाहा भइहाल्नुहुनेछ। त्यही पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक चाहिँ गर्न नभुल्नु होला है त साथीहरू। अनि यहाँ छ हाम्रो गोरुहरू चाहिँ यहाँ घाँस बोक्न आइरहेको छु। बिहानदेखि पानी परेको परेकै गरेर चाहिँ एकदम दिमाग खराब गरिरहेछ होइन। हिजो र अस्ति अलिअलि केही मात्रामा दिन राम्रो भएको थियो, आज चाहिँ बिहानभरि पानी पऱ्यो, त्यही भएर पनि नउठिकन सुतिराखेको भरे ढिलो भइसकेको रहेछ। यो चाहिँ घाँस चाहिँ जहिले आपाले काटिदिनुहुन्छ क्या, बिहान म घाँस काटेर बोक्न त भ्याउँदिनँ नि त, आपाले घाँस काटिदिनुहुन्छ दिउँसो। अनि बिहान बिहान मैले चाहिँ बोक्ने काम गर्छु, यहाँ लगाउने घाँस बोक्ने गर्छु। यता सोत्तर यहाँ थुपारिरहेको छु। यस्तो छ है मौसम हाम्रोतिरको, पुरै कुहिरो लागेर केही छैन। यो मकैहरू पनि घाम लागेको भएदेखि आधी सर पाकिसक्थ्यो, सबै बोटेमा कुहिन थालिसकेको छ। यति दिन भइसक्यो, 15-20 दिन चाहिँ भइसक्यो होला, ननस्टप पानी पर्या परे पर्या परेछ, रोकिने छाटकाट छैन, घाम लाग्ने त कुरै छैन। अनि कपडाहरू धोएको पनि कति वर्षौँ भइसक्यो, महिनौ भइसक्यो, सुक्दैन साथीहरू। अनि यहाँ घाँस बोक्दैछु। अनि त्यही हो, आजको भिडियोलाई हेरेर अन्तिमसम्म माया दिनु होला है त साथीहरू। घाँस पनि बोकेर सकिसकेँ मैले चाहिँ, सबै त बोकिसकेको छैन, अलिकति बाँकी छ एक भारी जति। अब ढिलो हो मलाई चाहिँ, एकैछिनमा टाइम जान्छ। 7 बजेर 18 मिनट गइसकेको छ। 8 बजी ड्युटी हिँड्नुपर्छ। अब घर झरेर रेडी भएर जान्छु। घाँस पनि लगाइदिइसकेँ, घाँस पनि बोकिदिइसकेँ। अब लागेको साथीहरू म चाहिँ घरतिर। कुकुलु कुकुलु गर्दैछ चरा चाहिँ नास्पतिको फेदमा। अनि यी देख्न सक्नुहुन्छ, घामले गर्दा घाम नलागेर पानी बढी भएर चाहिँ मकैको हालत चाहिँ यस्तो भएको छ। मकैहरू सबै पर्लाङ पुर्लुङ लडिरहेछ, बाटो त्यस्तै हिलो, हिँड्न पनि गाह्रो छ। मकैहरू सबै ज्यामस्टिङ हानिरहेछ साथीहरू। उधो मुन्टे परेर रक्सी खाएर माछा यस्तै भइरहेछ यहाँतिर मकै पनि। के भएको होला क्या यो दिन चाहिँ पुरै अन्धकार छाइरहेछ। आपाले यत्रो पाखा घाँस काटिसक्नुभयो, मैले बोक्या बोकेँ। त्यतातिर अझै सोतारहरू बोक्न बाँकी छ, अब भोलि बोक्नुपर्ने हुन्छ त्यसलाई चाहिँ। त्यहाँ छ सोतार, घाँस पनि त्यहाँ छ। अब त्यो प्लास्टिक चाहिँ मेरो त्यहाँ छ, अब उसलाई बोकेर लागेँ म चाहिँ घरतिर साथीहरू। यस्तो चिप्लो छ बाटो, यस्तोमा घाँस बोक्नुपर्छ, लडेर झऱ्यो भने करङ खुसिने डर। आज पनि घाम लाग्ने छाटकाट देखिँदैन साथीहरू। के बोक्या
नुन हौ नुन।
कस्तो नुन हौ,
हटा पैसा लगेको थियो नि त।
ठुल्ठुलो खालको आएछ त।
हाम्रो त धुलो न धुलो थियो, बिग्रिसक्यो भन्थ्यो, अनि लिएर हिँडेको। त्यो कुखुराको खेला पकाइदिनु बेलुका खाने, बरु बेलुका खाउँ है।
खोइ बेलुका खाँदा अब बिग्रिँदैन होला त, बिग्रिँदैन होला त।
के त बिग्रिन्छ हौ, भरे गाउँ अहिले त हतार हुन्छ, अर्कोचोटि पकाउँछु म मान्छेहरू
हुन्छ।
भरे गाउँको मजाले खानु पाइन्छ। अहिले आपसमा के घाँस खान्छ।
धान पनि दिनदिनै दिनदिनै गोड्ने बेला भइसके, बिउ उब्रेर यत्तिकै यत्तिकै छ। ओ चिन्टे, त चाहिँ काम छैन, जतिखेर ढोका खोल्यो त्यति आइहाल्नुपर्छ है।
ढाड पानी यति धेरै परेको छ कि टेबल कुर्सीहरू पनि सबै ढुडी नै पराइसक्यो, पानी परेको परेकै। हाम्रो भाले बिरामी भएर फेरि थलै परेछ, के भयो यसलाई? भाले त जानु आँटेछ त, के भएर यस्तो हो यो? दबाई खानिदिनु भएको छैन? हजुर, भरे लिएर खानुपर्छ। यहाँ छ कतिवटा? 2 4 6 8, 8वटा। अब यसलाई छोडेर माख्लो ल्याउने बेलामा यहाँ 8वटा,
यहाँ 16, 24वटा छ हौ अब।
यहाँभित्र
8वटा छ त्यहाँ, ए 16वटा छ।
16 र 8 त्यहाँ 24। हाम्रो त कुखुरै कुखुरा साथीहरू देख्न सक्नुहुन्छ। यहाँभित्र 8वटा, यहाँभित्र 8वटा, 16वटा।
थियो
यो ब्रोइलर फार्म हो, यस्तो छ ब्रोइलर फार्म लड्नु आँटिसक्यो। यो बनाएर लगाउने पऱ्यो भनेको कहिले भएन, भ्याइएन।
भरे खोज्नै पर्ने भयो। कुनै टाइम पर त्यो त जान्छ अब।
त्यसलाई के भयो, दबाई भरे लिएर दबाई खुवाएर बाँच्छ कि बा?
पानी भएको
ल साथीहरू, म चाहिँ खानासाना खाएर पनि अब लागेँ। अघि पनि कुहिरो लागिरहेको थियो, अहिले पनि कुहिरो त लागिरहेको छ, तर कस्तो भित्र घाम आइरहेछ क्या, तातो खालको घाम लागे जस्तो भइरहेछ। देख्न सक्नुहुन्छ मेरो घरको नजारा, हाम्रो घरको नजारा। किचन अथलिङ्ग त्यत्तिकै छ, बनाइसकेको छैन। हिजो मैले त्यो मकै काटेर मकै पोली खाएको थिएँ बेलुका आएर, त्यो त्यहीँ छ। अनि म चाहिँ लागेँ साथीहरू अब ड्युटीतिर। अब हेरौँ आजको दिन कसरी बित्छ। यात्रा गाह्रो छ, अफिसमा गएर टाउको दुखाउनुपर्छ अफिसको कामले। त्यही हो, अब भरे भेट्छौँ एकैचोटि। हाम्रो आपाले यति धेरै मिहिनेत गरेर कर्लाको लागि थाक्रा पनि लाउनु भएको छ, यतातिर है यस्तो मिहिनेत गर्नुभएको छ यतापट्टि पनि। अनि मैले खोर्सानी रोपेको थिएँ, गोड्नु भ्याएको छैन, गोड्ने बेला भएर कहिलेतिर हुन्छ है त। ल लाग्यो साथीहरू, भरे भेटौँला। हेलो, आपस भयो, खाना खानुभएको र?
अब पर्खिँदा पर्खिँदा गएर अनि भर्खर सुत्यो।
ए
के ल्याइदियो होला?
टमाटर 1 केजी टमाटर लिएर आएको,
के गर्नु थियो?
लोकल टमाटर रहेछ क्या। अनि लिएर हजुर
आफूलाई पनि हालिदिएको, आफूलाई पनि आफ्नै थियो तर बिहे सबै लिएर
लोकल छ क्या, खतरा ल। कुन के तान्दैछु फेरि? ए लोकल टमाटर छ है, लिएर आएको।
भातै
पढाएको त हुन्छ।
मैले त अब आउँदैछु बिरुवा उखालिदिएर अनि फाँडेर राख्ने गरेर
उ त्यो बड्को
बोर्डकोमा खाने हो र एकै ठाउँ लाउँदा नि हुन्छ होला हौ।
एकै ठाउँमा आउँदा नि हुन्छ।
कस्तो हो?
हिजोको फिला मासु त टन्नै राख त,
खुट्टा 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 पनि थियो थियो त एक कराई ऊ यो बोल्दै थियो त, यो बोल्कोमा एक कराई बोल्को थियो।
एक एक त थिएन होला एउटा फिला।
ए खाना खाऊ
एकछिन आधी गरेर
पुगिहाल्छ नि डिबा।
आपाले चाहिँ केसँग खानुभयो त?
डिबा पकाइदिएको उमा खर्कुनामा
एउटा डल्लै खाएको।
पालिकामा त दिउरे देखिरहेको थिएँ,
के
दिउरे यत्रो छ त्यो क्या ताप्के, यत्रो छ त्यो अन्डा, एक्लैले अन्डा पकाइ खाने खालको। अस्ति हेरेको दिउरे होइन
मेरै त तिम्रो त नि
त्यो भाँडा छ नि तिम्रो त,
ताप्के।
मेरो भाँडा छ नि ठुलो भाइ उठा।
निरु खाना खाउँला, खोर्सानी त खानुपर्छ
ए खोर्सानी कति खान्छ आज मैले घाम लागेको बेलामा सबै टिपेर यी बेलौती सेलौती सबै सिलाएर
काटेर देऊ न अनि दुई बेला आधी हुन्छ।
होइन, म त एउटा खान्छु,
एउटा खान्छ आज। सानो हुन्छ नि
ऊ यहाँ चाहिँ छ सानो।
लौ
हौ यो चाहिँ हो सानो यहाँ।
लु खाऊ तै राख नि यो चाहिँ राख।
म त हो त हुन्छ। चम्चीले खाने हो, मेरो हात दुइटै बाँधेको छ।
चम्ची हो कि मान्छे त म खाऊ यी खाऊ ल है। मैले त खाएँ, मैले एक अन्तर थियो यहाँ अझै सुक्दै खान्छु बरु।
खानु न, भात पनि खानु लाएर कस्तो खानु हौ।
खान्न भात त खान्न, ए खुट्टा खाएन नि हो।
भयो।
अलिक हिँड्नुपर्छ क्या, निरो खुट्टा लाग्छ।
हिँड्नु त के
उति राखेर हिँडेँ क्या रक्सीले उठ्यो न त। अनि त्यो त घाँस त्यो कुखुरा चारो सबै लाएर भात सुकाएर पो हिँडेको त म त।
त्यो याद गरेर आउनु पर्थ्यो। के भोलिदेखि सकिने हो, यसो लगेर सबै चेक गरिदिनु।
हाम्रो पनि बिग्रिसक्यो है।
एकछिन हेर्नु मलाई के को अघि त सुइजा त भइरहेको थियो।
के हेरेको पुलुक पुलुक कालो जतिकै गरेर पुलुक पुलुक हेरेर त
ल लठाला छ है, मलाई बिच
मुसा माथि कुदिँदा मुसा मार्छ तर यहाँ अहिले
होइन, कुकुर चाहिँ कहाँ आएको क्या? अँ भात एक भनिदिएको
ढोका हालिदिनु नि त सर,
भत्रुनु बेटा ल्याएर छोड्नु
बेकारको
ऊ त्यहाँ फेरि हालिदिनुपर्छ।
भोलिको घाँसमा पनि छ है त्यो, भोलि पनि हात काट्ला।
जब पन्ध्र थियो नि, म पन्ध्र नपुगेको।
म त अलग अलग छान।
सर लागौँ है सुत्नु अब। ल के हानेको घरभित्र है मान्छेलाई भ्याएको त पनि घरभित्र ल्याएर कस्तो बाहिर फ्याल्नु भने त्यसलाई उता फ्याल। भ्याएको त उछिटाएर घरभित्र ल्याइपुऱ्यायो यार। अब भित्र छिरो होला कि त्यसलाई फ्याल जसरी हुन्छ।
चो चिन्ते चो
कुकुरले भ्याएको त पक्रिन्छ अहिले। यस्ता यस्ता छन् नमुना मान्छे। ए मेरो साथी लुगा सुकेको होला है, हेर न भ्याएको त पछाडि लुगा सुकेको होला, उठाइराख्नु पऱ्यो। साथीहरू हामी चाहिँ खानासाना खाइयो, अब सुत्न लागेको होइन। अनि लुगा सुकाएको चाहिँ मेरो ठ्याक्क आज एक हप्ता भयो सुकेछ, अब टक्क उठाएर लाने हो। होचो हुनु पनि गाह्रो छ यार, होचो हुनु पनि गाह्रो छ हौ निलकुमार।
तँलाई भात खानु बोलाएको र त तल नखानु।
एक हप्तामा ठ्याक्क लुगा अझै पनि मजाले सुकेको छैन है। ए अझै मजाले सुकेको छैन यार लुगा त। गुन्थली बस्नु छोडो कता लाग्यो। उता त दिनभरि घाम लागेको थियो आज, पानी नै परेन उता त। र त यता आएपछि बाटोहरू चिल्लो हिलो हिलो थियो। यता बिहाको त लडाउँदै घुइँदै निरकुमार सर। ला मार्यो कि क्या? ओइ चिन्टे चिन्टे सुत। ल साथीहरू कुकुरले चबायो। ल ल हामी चाहिँ अब सुत्नु लाग्यो। हौ ठुली नसुत्ने?
हेर्छु दिनभरि हेर्नु पाउने त।
ल
अनि
गुन्द्री नै सिरानी लाएर अहिले त
चिसो छ यहाँ अनि भित्तामा, अनि त्यस्तो छ, अनि
माथि किचनमा आएपछि आ उभान बसेर नेट चल्छ अनि
माथि चल्छ नि उयो माथि त।
हौ त्यो अब ल सुत्नु है, म चाहिँ लागेँ।
ल ल ल, खाना दिइहालेँ, अब सुत न गएर।
ल अब हामी सुत्नु लाग्यो साथीहरू।
म त।
आइया मेरो यहाँ जुत्ता सुकेन होला नि किचनको, हेरेर थाहा हुन्छ।
सुखी होइन सेतो न सेतो टल्किँदा।
यहाँ जुत्ता सुकायो, सुक्छ मुला चिसै छ थुक्कै।
यो काठको लेभलमा हिलो छाप्ने हो कि चाहिँ यतिकै हो यो?
हिलो नछाप्ने, अनि त्यो मुनि सिमेन्टेड गरिदिने हल्का, भित्र त्यति।
यतिकै हो यो मुनि उयोनिर चाहिँ उचाल्नुपर्छ।
त्यो त उचाल्ने भइसकेको, यता त यहाँनिर बाँकी छ। हौ त्यहाँ यो मगरा नभएपछि यस्तो गर्छ कि अलिकति भित्ताले गर्दा अलिकति नराम्रो देखिएको। न किचन चाहिँ हाम्रो बबाल छ साथीहरू। ल अब सुत्नुपर्ने हुन्छ, भोलि शनिबार लुगा धुने दिन भनौँ, काम हुन्छ अरू नै के गर्नु।
निरकुमारको रोपाइँ अरे भोलि। यस्ता मुला झन् म चाहिँ छुट्टीमा निरकुमारसँग घुम्नु जाउँला यताउता भन्यो, रोपाइँ भोलि रोपाइँ क्यान्सल गर्नु मिल्दैन हामीहरू।
गम्बुट ल्याएर
यत्तिकै लगाइदिने हो लुगालाई यसरी नै, अनि भोलितिर पट्याउनु पर्ने हुन्छ। सुकेको छैन कुनै कुनै मजाले। के भयो अरे?
अफिसको लागि गम्बुट ल्याएको भनेर घरमा राखिरहेको छ। मलाई अस्ति मलाई हुन्छ हुँदैन लाएर खेल्नु पाउँछ।
हुन्छ नि लगाएर जानुपर्ने। हेर न फेरि पल्टेको टन्ना चाहिँ तिमीले चाहिँ सोरेर छेउमै पुऱ्याउनु पर्छ। ए प्लास्टिक निकालेर हेर, यो के गरेको यो?
मैले
हेर त चुवा चाहिँ यस्ता यस्ता छन् मान्छे। ल साथीहरू, त्यही आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला। भोलिको लागि आजै सब्सक्राइब गरिराख्नुहोस्। भोलि भेट्नेछौँ अर्को भिडियोमा। भोलि र पर्सि त एकदम काम गरेको भिडियो आउँछ साथीहरू, किनभने अब घरमा बसेर काम त गर्न पऱ्यो।
कम त होला फेरि काम पनि
भिडियोको लागि अनि देखाउनुकै लागि भयो भने साथीहरू म काम चाहिँ गर्छु है, देखाउनुको लागि। अब त्यस्तो के गर्ने, एक दिन छुट्टी भएर आनन्दले बस्नु मन लाग्छ क्या, त्यस्तो काम गर्नु मन लाग्दैन। अनि निरकुमारले भनेर देखाउनुको लागि पनि भोलि काम गरेर देखाउँछु म है त साथीहरू। सबैजनालाई गुड नाइट। अब सुत्छौँ, बाई बाई। भोलिको भ्लगमा भेट्छौँ। अहिलेसम्म लाइक गर्नु छैन लाइक गर्नुहोस्, कमेन्ट गर्नुभएको छैन कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो त चुवा चाहिँ पोर्लुकै पल्टिसकेको अवस्था है त साथीहरू। Bye bye, see you next vlog, good night, have sweet dream. यस्तो यस्तो गर्ने त केटीहरूले मात्रै, हामी त गरेको त नराम्रो देखिन्छ। तिमी गरेर छु निर्कुमार,
म गर्दिनँ।
गर
हे।
चुवा चाहिँ। Bye bye.